तिमी अझ अझ अँगालो हाल्छौ।
बुझाउने त मेरो बेबीले हो नि, मैले हो र?
ओ बहिनी, को बुढा हो यो?
भइहाल्छ नि बेबी, त्यस्तो कुराहरू पनि भनिराख्नु पर्छ त।
यस मेरो डेटिङ त यो भन्दैनन् हो, यो त यही जङ्गलमा आएका छौँ, कति लाठी रहेछ अबुझ।
ओ कुरा त्यस्तो पो। तपाईँलाई त यस्तो फुलेको दारीमा कस्तो ह्यान्डसम देखेको क्या फेरि।
अब नि तिमी र म टक्क एउटा मेलामा घुम्न जाउँ, अनि त्यहाँबाट मिठो मिठो खाउँ, रमाइलो गरौँ। तिम्रो गाला त कति राम्रो हो।
भइहाल्छ नि बेबी, टेन्सनै नगर्नु न। तपाईँलाई त यस्तो फुलेको दारीमा कस्तो ह्यान्डसम देखेको क्या फेरि।
हो र?
हो त नि।
सुन न, अब हामी अब अरू के गर्ने त लु भन त।
सपिङ मल जाने, सपिङ गर्ने, मिठा मिठा खानेकुरा खाने, मिठा गफ गर्ने, अरू के नै गर्नु र?
हो र?
हो त।
अब सुन एउटा कुरा, तिमी र म जे होस् भेट भइहाल्यो, यसो माया प्रीतिका कुरा गरौँ न। यी अबुझ रहेछ हौ यो लाठी त।
भइहाल्छ नि, भन्नुहोस् न त त्यस्तो मिठा मिठा कुराहरू के छ?
अब तिमी र म टक्क यसो डेटिङ जानु हुँदैन?
अहिले चाहिँ किन डेटिङ होइन र हामी आएको, डेटिङै आएको छौँ नि।
डेटिङ त यो भन्दैनन् हो, यो त यही जङ्गलमा आएका छौँ, कति लाठी रहेछ अबुझ।
ओ कुरा त्यस्तो पो।
अहिलेको जमानामा यस्ता लाठीले नबुझेर के मैले बुझ्नुपर्ने?
बुझाउने त मेरो बेबीले हो नि, मैले हो र? मलाई त थाहा नभएर पो मेरो बेबीलाई सोधिरहेको त नि।
ओहो, क्या मिठो कुरा गरी यार। यसो गरौँ, तिमी र म जाउँ के काहीँ यसो हनिमुन मनाउँ, हुँदैन?
भइहाल्छ नि बेबी, त्यस्तो कुराहरू पनि भनिराख्नु पर्छ त।
यस मेरो लाठीले कुरा बुझे जस्तो छ, मलाई त बहुत खुसी लाग्यो।
ओ बहिनी, को बुढा हो यो? के गरिरहेको बुढासँग? मर्ला बुढासँग के गरेर बसिरहेको? टाँसिएर बसिरहेको छ यस्तो। हेरेर ठुक्कैले हाम्रो नाखै काटिसके। मर्ला बुढासँग टाँसिएर चुप्पु चुप्पु चुप कुरा गरिरहेको छ।
के गर्नु त, ठिटासँग डेटिङ बस्नको लागि त ठिटाहरू सबै विदेश गइसके।
पाइनस है छैनन् कोही गाउँमा, यही मर्ला बुढामा छ। छ्या, एउटा लाज हुन्छ नि। सेतै फुलेर घाटतिर लाने बुढासँग डेटिङ बसिरहेको छ। उसको लाज नबाकी हुन्छ नि। यो बुढालाई चाहिँ के भयो त? आफ्नो छोरीसँगको चेलीबेटीलाई अँगालो हाल्न बसिरहेको छ। लाज नभए बुढा, यिनीहरूलाई त के गर्नु र, एउटा लाज सरम नभएकी। हेर नि, हेर, अझै टाँसेर बसिरहेको छ यार। म त ए बुढा, तिमी अझ अझ अँगालो हाल्छौ, अझ अझ अँगालो हाल्छौ।
नकुट्नु न, मर्छ।